महिना दिनमै यस्तो काम, आफ्नै मन्त्री हटाउने प्रधानमन्त्री हिरो हुन् कि तानाशाह? आजको भिडियो हेरेपछि तपाईँ आफै निर्णय गर्नुहुनेछ। नेपालको राजनीतिमा धेरैले परिवर्तनको कुरा गरे, तर जनताले त्यो परिवर्तन महसुस गर्न सकेनन्। यहीँबाट सुरु हुन्छ बालेन्द्र शाहको कहानी। काठमाडौँको मेयर हुँदा नै फरक काम गरेर चर्चा कमाएका उनी जब प्रधानमन्त्री बने, धेरैलाई लाग्यो अब पनि उस्तै हुन्छ कि, तर महिना दिन नपुग्दै उनले गरेका निर्णयहरूले सबैलाई सोच्न बाध्य बनाएको छ। आउनुहोस् कुरा गरौँ, बालेन सरकारले के त्यस्तो काम गरे जसले सबैलाई सोच्न बाध्य बनाएको छ। सुरु गरौँ सुशासनबाट। सरकार बनेको केही दिनमै आफ्नै क्याबिनेटमा मन्त्रीहरूमाथि प्रश्न उठ्यो। पुराना नेताहरू भएको भए सायद कुरा दबाइन्थ्यो, समय बिताइन्थ्यो, तर यहाँ काम फरक भयो। बालेनले आफ्नै दुईजना मन्त्री हटाए, उनीहरूमाथि छानबिन पनि सुरु गरे। यो कदमले सिधै सन्देश दियो, अब कोही सुरक्षित छैन। सरकारभित्रैबाट सफाइ सुरु भएको सङ्केत हो यो। बालेनले देखाउन खोजेको कुरा स्पष्ट छ, राज्यको चरित्र बदल्न शब्द होइन, काम चाहिन्छ। त्यसपछि आउँछ सुकुम्बासी बस्तीको विषय। काठमाडौँका खोला किनारामा वर्षौंदेखि अव्यवस्थित बसोबास हुँदै आएको थियो। धेरै सरकार आए गए, तर समस्या उस्तै रह्यो। मेयर हुँदा नै यो समस्या समाधान गर्न खोजेका बालेन अहिले प्रधानमन्त्री भएपछि फेरि त्यहीँ फर्किएका छन्। बस्ती हटाउने निर्णय सजिलो छैन, किनकि यसमा गरिबी जनताको भावना जोडिएको छ। तर उनले भनेका छन्, समस्या लुकाएर होइन, समाधान गरेर मात्र देश अघि बढ्छ। विरोध भए पनि उनी पछि हटेका छैनन्। यहीँबाट देखिन्छ उनी लोकप्रियताका लागि होइन, नतिजाका लागि काम गर्न चाहन्छन्। अब कुरा गरौँ सीमा नाकाको। नेपालका सीमावर्ती क्षेत्रका धेरै मानिसहरू दैनिक आवश्यकताका लागि भारतीय बजारमा जान्छन्। त्यहाँ सामान सस्तो पाइन्छ, जीवन चलाउन सजिलो हुन्छ। तर नाकामा कडाइ भएपछि धेरैले समस्या परेको छ। केहीले भन्छन् यो गलत हो, गरिबलाई मारमा पारियो। तर सरकारको तर्क स्पष्ट छ, यसले तस्करी रोक्छ, देशको पैसा बाहिर जानबाट जोगाउँछ। यहीँबाट सुरु हुन्छ ठुलो बहस, देश जोगाउने कि जनताको सहजता हेर्ने। बालेनको अडन भने स्पष्ट छ, देशको दीर्घकालीन फाइदा प्राथमिकता हो, त्यसैले सिमानामा कडाइ गर्नै पर्छ। अर्को ठुलो निर्णय हो सङ्गठन खारेज। सरकारी कार्यालय, विद्यालय र विश्वविद्यालयमा वर्षौंदेखि राजनीतिले गहिरो जरा गाडेर बसेको छ। कर्मचारी सङ्गठन, शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन सबैले आफ्नो आफ्नो प्रभाव जमाएका छन्। धेरै ठाउँमा कामभन्दा राजनीति बढी भएको आरोप लाग्दै आएको छ। यही अवस्थालाई तोड्न सरकारले ती सङ्गठन हटाउने निर्णय गरेको छ। यदि यो सफल भयो भने प्रशासन र शिक्षा दुवै क्षेत्रमा ठुलो सुधार आउन सक्छ। तर विरोध पनि उस्तै छ। विद्यार्थी सडकमा छन्, नेताहरू आक्रोशित छन्। अब भन्नुहोस्, यो सुधार हो कि नियन्त्रण? बालेन सरकारको कूटनीतिमा पनि फरक दृश्य देखिएको छ। पहिलेको प्रधानमन्त्रीहरू विदेशी प्रतिनिधिलाई निजी निवास वा होटलमा भेट्ने गर्थे, तर अहिले सिंहदरबारमै औपचारिक भेटघाट भइरहेको छ। यसले नेपालमा आफ्नो शैली बदल्दैछ भन्ने सङ्केत दिन्छ। अझ चकित पार्ने कुरा त के छ भने विदेशी उच्च अधिकारीलाई पनि सहजै समय नदिने निर्णय। यसले केहीलाई साहसिक लागेको छ, केहीलाई जोखिमपूर्ण, तर सन्देश स्पष्ट छ, नेपाल अब झुक्ने होइन, बराबरीमा कुरा गर्ने देश बन्न खोज्दैछ। अर्को जेनजी आन्दोलनको विषय, यो झन् संवेदनशील छ। आन्दोलनको क्रममा भएका घटनामा न्याय दिनुपर्ने माग लामो समयदेखि उठ्दै आएको थियो। अहिले सरकारले त्यसमा कदम चाल्दै केपी शर्मा ओली र रमेश लेखकसम्मलाई कारबाहीको दायरामा ल्याउने प्रयास गरेको छ। यद्यपि प्रक्रिया सजिलो छैन, अनुसन्धानमा चुनौती छन्, अदालतको निर्णय पनि आफ्नो ठाउँमा छ। तर एउटा कुरा स्पष्ट देखिएको छ, ठुला नेता भए पनि प्रश्नबाट बच्न पाउँदैनन्, कानुनलाई पन्छ्याउन मिल्दैन। अर्को सबैभन्दा ठुलो परिवर्तन के मान्न सकिन्छ भने जनताले दैनिक जीवनमै महसुस गर्न थालेका छन्। पहिले सामान्य कामका लागि पनि दिनभर लाइन बस्नु पर्थ्यो, अहिले केही सेवामा सुधार आएको छ। पेन्सन सिधै बैंक खातामा आउने, पासपोर्ट घरमै आउने, लाइसेन्स छिटो पाइने, यिनै कुरा सानो जस्तो लागे पनि जनताको लागि ठुलो राहत हो। अब सबै कुरा जोडेर हेर्दा एउटा कुरा स्पष्ट देखिन्छ, बालेन्द्र शाह डराउने खालका नेता होइनन्। उनी निर्णय गर्छन्, विरोध सहन्छन्, तर पछि हट्दैनन्। तर चुनौतीहरू पनि साना छैनन्। राजनीतिक दबाब, आन्दोलन, प्रशासनिक अवरोध सबै बालेन्द्र शाहका अगाडि छन्। यदि उनले यी सबै पार गर्न सके भने नेपालमा नयाँ राजनीतिक अभ्यास सुरु हुन सक्छ। अब तपाईँले निर्णय गर्नुहोस्, बालेन शाह सही दिशामा छन् कि यो निर्णयहरूले झन् समस्या बढाउनेछ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्, किनकि अबको नेपाल कस्तो हुन्छ भन्ने कुरा केवल नेताले होइन, तपाईँको आवाजले पनि तय गर्छ। धन्यवाद।